नमस्कार। आज मिति विक्रम सम्वत 2082 साल साउन महिनाको 26 गते सोमबार, तदनुसार 11 अगस्त 2025। हाम्रो लघुकथा केन्द्रद्वारा प्रसारण हुने लघुकथा सम्बन्धी मासिक समाचारको 48औं श्रृङ्खलामा हार्दिक स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ साउन महिनाको लघुकथा सम्बन्धी समाचार। सर्वप्रथम मुख्य समाचार। लघुकथा गोष्ठी र स्रष्टा सम्मान कार्यक्रम सम्पन्न। केन्द्रमा नयाँ लघुकथाकारहरूको प्रवेश जारी। लघुकथा समाज नेपालको साधारण सभा सम्पन्न। लघुकथा वाचनको क्रममा नियमितता। लघुकथा कृति विमोचन तथा स्रष्टा सम्मान सम्पन्न। स्रष्टा सम्मानको निर्णय। अब सुन्नुहोस् समाचार विस्तारमा। हाम्रो लघुकथा केन्द्र बागमती प्रदेशको आयोजनामा साउन 3 गते शनिबार लंका रेस्टुरेन्ट धापासीमा लघुकथा गोष्ठी र लघुकथाकार विश्वराज अधिकारीलाई सम्मान र विदाई कार्यक्रम एकसाथ सम्पन्न गरेको छ। प्रदेशका अध्यक्ष इन्दिरा चापागाईको अध्यक्षता र विश्वराज अधिकारीको प्रमुख आतिथ्यमा सञ्चालित कार्यक्रममा लघुकथाका विविध पक्षबारे छलफल एवं अन्तर्क्रिया समेत गरिएको थियो। कार्यक्रममा लघुकथाकारहरू निर्मला बराल, सत्य अधिकारी, महेन्द्र नेउपाने, ललिता दोषी, दामोदर अधिकारी, अप्सरा भट्टराई, प्रार्थना खनाल, शान्ता तिम्सिना, राजेन्द्र शाह, छायादत्त नेउपाने बगर, अन्जु शर्मा, रमेश सुवेदी, एन्जल निलु लगायत थुप्रै लघुकथाकारहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा अमेरिका निवासी लघुकथाकार विश्वराज अधिकारी केही दिनको लागि स्वदेश आउनु भएको र पुनः विदेश फर्किने क्रममा लघुकथामाथि अन्तर्क्रिया गर्दै मायाको चिनो प्रदान गरेर ससम्मान विदाई गरिएको थियो। कार्यक्रममा ललिता दोषी र शान्ता तिम्सिनाले आफूले लेखेका सामाजिक लघुकथा नै पाठकले मन पराइदिएकाले अबका दिनमा पनि सोही विषयमा लेख्ने विचार राख्नुभयो। अर्का लघुकथाकार अन्जु शर्माले यौनका विषयमा कमै मात्र लघुकथा लेखिएकाले आफू त्यसतर्फ लेख्ने विचार व्यक्त गर्नुभयो भने सत्य अधिकारीले बाल विषयक लघुकथा लेखेर बाल बालिकालाई आकर्षित गर्नुपर्ने बताउनुभयो। यसैगरी मनिष कुमार शर्मा समेतले विषयमा नवीनता खोज्ने र अंकगणितीय प्रयोगलाई निरन्तरता दिने आफ्नो ध्येय सुनाउनुभयो। निर्मला बराल र रमेश सुवेदीले जीवन भोगाएका घटना नै लघुकथाका विषयवस्तु हुनुपर्छ भन्नुभएको थियो भने प्रार्थना खनालले लघुकथा लेखनमा नवीनता भित्र्याउनु पर्ने विचार राख्नुभयो। दामोदर अधिकारीले जेनजी पुस्तालाई लघुकथामा कसरी भित्र्याउने भन्ने बारे सोच्नुपर्ने कुरा बताउनुभयो। महेन्द्र नेउपानेले आफूले लेखेका लघुकथा 4-5 पटक सम्पादन गरी कालखण्ड मिलाउँदा झन राम्रो भएकोले यथाशक्य सिद्धान्तको पालना गर्ने विचार गर्नुभएको थियो। छायादत्त नेउपाने बगरले आफ्नो विचार राख्दै साहित्यका अन्य विधा जस्तै लघुकथा पनि जीवनसँग जोडिन सके मात्र लघुकथा लेखनको सार्थकता रहने विचार व्यक्त गर्नुभयो। प्रमुख अतिथि विश्वराज अधिकारीले अबका दिनमा आफू युद्ध सम्बन्धी लघुकथाहरू लेख्ने कुरा बताउँदै कार्यक्रम आयोजना र न्यानो आतिथ्यका लागि आभार व्यक्त गर्नुभयो। कार्यक्रमका अध्यक्ष इन्दिरा चापागाईले अहिले लघुकथा वृत्तमा कालखण्ड दोषबारे मत अभिमत चलिरहेको सन्दर्भ उल्लेख गर्दै सिद्धान्त भनेको बाधक नभएर मार्गदर्शक भएको र मत अभिमतमा रुमलिनु भन्दा पनि अब्बल लघुकथा सिर्जनामा लाग्नु राम्रो हुने धारणा राख्नुभयो। साथै उपस्थित र अन्तर्क्रियाका लागि सबै लघुकथाकारहरू, कार्यक्रम संयोजनका लागि प्रदेशका सचिव मनिष कुमार शर्मा र व्यवस्थापन सहयोगका लागि लंका रेस्टुरेन्ट परिवारलाई हार्दिक धन्यवाद दिनुभएको थियो। मन्दिरा चापागाईले सञ्चालन गर्नुभएको उक्त कार्यक्रम निकै लाभकारी रहेको बताइयो। विक्रम सम्वत 2082 साल साउन महिनामा हाम्रो लघुकथा केन्द्रमा प्रवेश हुने नयाँ लघुकथाकारहरू निम्न संख्यामा रहनु भएको छ। राव शिवराज पाल सिंह, मुना अर्याल धिताल, डाक्टर कमला तामाङ, कृष्ण दाहाल, जीवन घिमिरे, निशा शर्मा र बालकृष्ण खनाल आदि सर्जकहरूले पेजमा लेखन यात्रा शुरू गर्नु भएको केन्द्रका अध्यक्ष लता केसीले जानकारी गराउनु भएको छ। यही साउन 3 गते शनिबार काठमाडौँमा लघुकथा समाज नेपालको 19औं साधारण सभा सम्पन्न भएको छ। समाजका निवर्तमान अध्यक्ष गोपाल अस्कको अध्यक्षतामा सम्पन्न उक्त सभामा समाजका महासचिव सुमन सौरभले संगठनात्मक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कोषाध्यक्ष छवि रमण सिलवालले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। समाजका सल्लाहकार अशेष मल्लले लघुकथा समाजले गरेका कार्यहरूको चर्चा गर्दै भन्नुभयो, लघुकथा समाज नभएको भए सायद लघुकथाको सिद्धान्त लेखिँदैन थियो होला। यसैगरी समाजका संस्थापक अध्यक्ष एवं सल्लाहकार श्रीओम श्रेष्ठ रोदनले लघुकथाको सांगठनिक स्वरूपका बारेमा कसैले चर्चा नगरेको समयमा यो संस्था गठन गरिएको स्मरण गर्दै नयाँ कार्य समितिले समाजलाई अझै उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको थियो। समाजका सल्लाहकार प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमले वर्तमान समयमा शिथिलता होइन क्रियाशीलताको खाँचो छ भन्दै नयाँ कार्य समितिले इतिहास निर्माण गर्नुपर्नेमा जोड दिनुभयो भने गोपाल अस्कले समाजले गरेका कामहरूबारे थप चर्चा गर्नुभयो। साधारण सभामा राधेश्याम लेकाली, मधु पाठक, मोहन चापागाई लगायतले समेत शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। बन्द सत्रमा निर्वाचन समितिका संयोजक प्रदीप सापकोटाले नयाँ कार्य समिति निर्विरोध निर्वाचित भएको घोषणा गरे अनुसार अध्यक्ष तुलसी हरि कोइराला, उपाध्यक्ष सुषमा चित्रकार, महासचिव सुमन सौरभ, सचिव श्रीबाबु कार्की, कोषाध्यक्ष छमिरमण सिलवाल, सदस्यहरू राजेश खनाल, सिन्धु गौतम, तारा केसी र मधु पाठक रहनु भएको छ। कार्यक्रम सञ्चालन समाजका सचिव श्रीबाबु कार्कीले गर्नुभएको थियो। विक्रम सम्वत 2074 सालदेखि हरेक महिनाको दोस्रो शनिबार नियमित लघुकथा वाचन गर्दै आएको लघुकथा प्रतिष्ठान पोखराले साउन 10 गते शनिबार पोखरामा 75औं नियमित लघुकथा वाचन सम्पन्न गरेको छ। लघुकथा प्रतिष्ठानका अध्यक्ष लक्ष्मण थापाको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा 14 जना लघुकथाकारहरूले आफ्ना लघुकथा वाचन गर्नुभएको थियो। वाचन गर्नेहरूमा लक्ष्मी देवकोटा, लीला पण्डित केसी, विकास लुङ्गेली, विष्णु प्रसाद बास्तोला, जमुना कायस्थ, ढाका मोहन बराल, गीता तिवारी, लक्ष्मी थापा, रूपेन्द्र प्रभावी जोशी, सरस्वती श्रेष्ठ सरु, कल्याण पन्त, अल्पविराम र लक्ष्मण थापा हुनुहुन्थ्यो भने ओमकार अधिकारीको लघुकथा अमृत छेत्रीले वाचन गर्नुभयो। उक्त कार्यक्रममा लघुकथा प्रतिष्ठानका उपाध्यक्ष कल्याण पन्तले पोखरामा भएका लघुकथा प्रतिष्ठानको इतिहास बारे प्रकाश पार्नुभयो। प्रतिष्ठानका सचिव अमृत छेत्रीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। नेपाल वाङ्मय परिषद धनगढी कैलालीले विक्रम सम्वत 2082 साउन 10 गते शनिबार काठमाडौँ पुतली सड़क स्थित ग्रीन लिफ रेस्टुरेन्टमा कृति विमोचन तथा स्रष्टा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष डाक्टर पुष्कर राज भट्टको अध्यक्षता र नेपाल सरकारका पूर्व मन्त्री तथा साहित्यकार शान्ता मानवीको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा डाक्टर पुष्कर राज भट्टको छैटौं लघुकथा कृति आमा धरती बाबु आकाशको विमोचन प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागीले गर्नुभयो। राष्ट्रिय गानपछि विधागत लघुकथा गान बजाएर शुरू गरिएको सो कार्यक्रममा संस्थाका अध्यक्ष डाक्टर पुष्कर राज भट्टले संस्थाका गतिविधिका साथै कार्यक्रमका विषयमा जानकारी दिनुभयो। विमोचित कृतिको बारेमा डाक्टर शेखर कुमार श्रेष्ठले प्रकाश पार्दै कृतिमा पाइने अनुभूति, संवेदना, संघर्षका साथै मानवीय जीवनका विभिन्न पक्षको बारेमा जानकारी दिनुभयो। उहाँले कृतिमा सामान्य कमजोरी भए पनि कृति स्तरीय र पठन योग्य भएको विचार व्यक्त गर्नुभयो। समारोहमा दीपक लोहनी, नवराज सिलवाल, डाक्टर टीकाराम पोखरेल, मातृका पोखरेलले शुभकामना मन्तव्य राख्नु भएको थियो भने लघुकथाकार किशन पौडेल, मनिष कुमार शर्मा समेत इन्दिरा चापागाई, प्रार्थना खनाल एवं शान्ता तिमसिनाले विमोचित कृतिबाट रचना वाचन गर्नुभएको थियो। कार्यक्रममा डाक्टर हरिप्रसाद भण्डारीले नेपाली लघुकथाको सिर्जना, सम्पादन एवं अनुसन्धानका क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत उहाँलाई पद्मा रामचन्द्र लघुकथा सम्मान 2081ले सम्मानित गरिएको थियो। सम्मानित व्यक्तित्व डाक्टर भण्डारीको जीवनी, कृतित्व र व्यक्तित्वका बारेमा समीक्षक शेखर अर्यालले प्रकाश पार्नु भएको थियो। उहाँले डाक्टर भण्डारीको लेखन यात्राका साथै सम्पादन एवं समालोचनाका क्षेत्रमा पुर्याउनु भएको योगदानको बारेमा चर्चा गर्नुभएको थियो। सम्मानित प्रतिभा डाक्टर भण्डारीले आफ्ना अनुभूतिहरू व्यक्त गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि मानवीले आफ्नो जीवन राजनीतिक क्षेत्रमा बढी बितेको भए पनि आफूले साहित्य क्षेत्रलाई सधैँ माया गरिरहने विचार व्यक्त गर्नुभयो। उहाँले साहित्यले समाज र राजनीतिलाई सही दिशामा ल्याउन मद्दत पुग्ने बताउनुभयो। गोविन्द अर्याल श्रृङ्खलाले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। लघुकथा समाज नेपालले हरेक वर्ष प्रदान गर्दै आएको पूर्ण प्रसाद ब्राह्मण लघुकथा सम्मान 2082 को लागि साहित्यकारको नाम घोषणा गरेको छ। समाजको कार्य समिति बैठकमा छनौट समितिले सिफारिस गरेको निर्णयलाई अनुमोदन गर्दै उक्त सम्मान साहित्यिक पत्रकार तथा लघुकथामा समेत कलम चलाउँदै आउनुभएका स्रष्टा विमल भौकाजीलाई प्रदान गर्ने निर्णय गरेको हो। यही साउन 19 गते गरिएको निर्णय अनुसार समाजले 2082 साल भदौ 5 गते लघुकथा दिवसका दिन उक्त सम्मान प्रदान गर्ने जनाएको छ। भौकाजीको सम्पादनमा संयुक्त लघुकथा संग्रह छचल्का प्रकाशित भएको छ। हवस् त आजलाई लघुकथा सम्बन्धी समाचार यति नै। समाचार संकलनमा लता केसी अमेरिका, समाचार सम्पादनमा राजु छेत्री अपुरो मलेसिया र समाचार प्रस्तोता म शुभ शर्मा बिदा हुन्छौ। शुभरात्रि।